आज हेर्नुहोस् त लङभ्यूको हालत, श्रमिकहरूको हालत, चिया श्रमिकहरूको हालत हेर्नुहोस् त। आज जुन चिया श्रमिकहरू चाहिँ हामी विद्यार्थीहरूको लागि चाहिँ दिनरात रुजी भिजी पानी झरी घाम बर्खा नभनिकन चाहिँ आज हामी हाम्रो स्टुडेन्ट्सहरूको नानीहरूको शिक्षाको लागि है, नानीहरूको भविष्यको लागि चाहिँ आज हाम्रो आमा बाबा दिनरात खटिरहेको छ चिया श्रमिकहरूलाई। त्यस्तो आवाज चाहिँ किन त्यो उठाउँदैन? लगभग लगभग 90 दिन भइसक्यो तल श्रमिकहरू हेर्नुहोस् लङभ्यूमा जुन पहिलाको जुन तानाशाही सरकार थियो, टिएमसी तानाशाही सरकार, त्यो तानाशाही सरकार अनि मालिक वर्ग मिलेर चाहिँ त्यस्तो उहाँहरूको पिएफसम्म खाइदिएको थियो। आज अनसन बस्दाखेरि खै सपोर्ट छैन त अन्त। सोनाम वाङचुकज्यूलाई support, we support Sonam Wangchuk, rally निकाल्नुपर्छ, भिडियो बनाउनुपर्छ दामी। तर लङभ्यूमा हाम्रै चिया श्रमिक आमा बाबाहरू 90 दिनसम्म भोक हडतालमा छ, नखानु नपिउनु भएर त्यहाँनिर मर्नु र बाँच्नुको हालतमा छ। त्यति बेला चाहिँ हाम्रो खुन किन उम्लिँदैन? किन उम्लिँदैन हाम्रो खुन त्यति बेला चाहिँ? त्यति बेला चाहिँ किन भन्दैन हाम्रो जेनजी युवाहरूले, जाउँ न त्यहाँनिर लङभ्यू जाउँ, दार्जिलिङको चौरस्तामा आऊँ, भिड हौँ, एकट्ठा हौँ हामी, हाम्रो श्रमिक आमा बाबाहरू मर्नु र बाँच्नुको हालमा छ, एकजुट भएर जुन पहिलाको तानाशाही सरकारसँग मिलेको जुन थियो मालिक, त्यो मालिकलाई हामी प्रश्न गरौँ, त्यो मालिकलाई हामी नाङ्गो झार पारौँ भनेर किन त्यो आउँदैन? किन त्यो आउँदैन श्रमिकहरू? हाँ, हाम्रो जेनजीहरू किन त्यो आउँदैन? के सोसियल मिडियामा जुन चाहिँ ट्रेन्ड छ त्यही ट्रेन्ड मात्रै फलो गरिरहने हामी, भन्नुहोस् त? हाँ, मैले यो भनेको होइन कि सोनाम वाङचुकज्यूलाई सपोर्ट नगर्नु, यस्तो गर्यो उस्तो गर्यो भनेर भनेको चाहिँ होइन है, तर यथार्थ कुरा चाहिँ भनेको। यहाँनिर अ भन्दा अलङ्कार बुझ्ने जेनजीहरू मात्रै छ, यहाँनिर अ भन्दा अलङ्कार बुझ्ने हाम्रो शिक्षित युवाहरू मात्रै छ। अ भन्दा अलङ्कार मात्रै, अबाट के के को चाहिँ नाम उठ्दैन हौ, सायद तपाईँहरूकै नामहरू उठ्छ होला जो चाहिँ अहिले फेसबुकभरि कराइरहेको छ। निक्ल्यो, प्रोटेस्ट गर्यो, लङभ्यूको प्रोटेस्ट गर्यो। आज त्यहाँनिर बिचरा सुमेन्द्र दादाहरू हिल प्लान्टेसन इम्प्लोइज युनियनको त्यो दुई तिनजना दिदीहरू मात्रै बिचराहरू गरिरहेको छ त्यहाँनिर। हेर्नुहोस् त कस्तो माया लाग्दो। अनि जसले भन्दैछ नि दिल्लीको जन्तर–मन्तरमा जानुपर्छ, हामी प्रोटेस्ट गर्न जानुपर्छ भनेर, उहाँहरूलाई चाहिँ भन्नुहोस् तल लङभ्यू भएर चाहिँ दिल्ली जन्तर–मन्तर जानुहोस् भन्नुहोस्, जानु भन्नुहोस्, तल लङभ्यू भएर दिल्लीको जन्तर–मन्तर जानुहोस् भन्न हुँदैन हाम्रो। हाँ, श्रमिक आमा बाबाहरूको माया लाग्दैन? भोलिको दिनमा जन्तर–मन्तरमा लु प्रोटेस्ट गर्यो होइन, त्यहाँनिर आन्दोलन गर्यो, भोक हडताल गर्यो, भोलिको दिनमा धर्मेन्द्र प्रधानज्यूले रिजाइन दिए अरे लु होइन, बीजेपी सरकारको सबै मिनिस्टरहरूले, युनियनहरूले सबैले मिनिस्टरहरूले रिजाइन गरे अरे, त्यति बेला चाहिँ दार्जिलिङमा के हुन्छ? त्यति बेला चाहिँ दार्जिलिङमा के हुने? फेकटेटको के हुने? हाँ, फेकटेटको के हुने? त्यत्रो लाखौँ लाखौँ पैसा उठाएको छ होइन, 200 रुपियाँ 300 रुपियाँ गर्दै भए पनि लाखौँ रुपियाँ स्टुडेन्ट्सहरूकोबाट पैसा उठाएको छ। त्यति बेला चाहिँ त्यो पैसा उठाउने मान्छेहरूको के हुने? हाँ, हाम्रो यहाँनिर त्यही भन्ने, congratulation Cockroach Janta Party, congratulation youth, तपाईँहरूले जित्नुभयो होइन, सबैले रिजाइन गर्यो। तर यहाँनिर हाम्रै बिचमा भ्रष्टाचारीहरू चाहिँ के गर्दैछ? छुट छैन। अलिकति गोर्खाको उयसमा, गोर्खाको नाकमा खुन छैन अलिकति भए पनि। युवाहरू जाग न हौ, अ भन्दा अलङ्कार बुझ्नु हुँदैन। Yes, I support Sonam Wangchuk, म सब सोनाम वाङचुकलाई सपोर्ट गर्छु, म एजुकेसन सिस्टमको खिलाफमा छु, तर फेकटेट पनि मैले भुलेको छुइनँ। फेकटेट पनि मेरो एजुकेसन सिस्टम हो। एजुकेसन सिस्टमको लागि महत्त्व छ मेरो लागि। लङभ्यू चिया श्रमिकहरू आज जुन स्थितिमा छ नि, म उहाँहरूलाई पनि सपोर्ट गर्छु, सोनाम वाङचुकलाई सपोर्ट गर्छु म, तर लङभ्यू टी गार्डनको श्रमिक आमा बाबाहरूलाई पनि सपोर्ट गर्छु। यो माइन्डसेट हुनु पर्यो हाम्रोमा। अ भन्दा अलङ्कार मात्रै बुझ्ने होइन है। आजको दिनमा जुन अयोध्यामा है 200 करोडको चन्दा चोरी भन्ने आइरहेको छ, पुरा आइरहेको छ सोसियल मिडियामा। हाम्रोले त त्यही ट्रेन्ड त फलो गर्नु जानेको छ होइन। इन्स्टाग्राममा स्क्रोल गरेर के भाइरल छ त्यो, फेसबुकमा स्क्रोल गरेर के भाइरल छ त्यो, अहिले चन्दा चोरी आउँदैछ होइन। त्यहाँनिर पनि युवाहरूले, युपीको कोही युवाहरूले प्रोटेस्ट गरे होला, गर्छ होला। अस्ति वकिलहरूले, लयरहरूले प्रोटेस्ट गर्दै थियो त्यहाँनिर होइन। के त्यहाँनिर राम मन्दिरमा चोरी भयो भने हाम्रो पनि यहाँनिर म राम मन्दिरको चन्दा चोरीलाई सपोर्ट गर्छु भनेर भन्ने, चाना दाल घोटाला बिर्सिने, चाना दाल घोटाला बिर्सिने, त्यत्रो त्यत्रो करोडको पैसा, जल जीवन मिसनको घोटाला बिर्सिने, अवैध शिक्षा घोटाला बिर्सिने हाम्रो मान्छेले, बिर्सिने त्यो कुराहरू। सोच्नुहोस् है, अलिकति भए पनि, अलिकति भए पनि गर्नुहोस् है। यही कारणले गर्दा हो हामी गोर्खाहरू पार नलागेको, यही कारणले हो हामी गोर्खाहरू उँभो नलागेको। हामी ट्रेन्डमा फलो गर्छौँ, जे हाम्रो पहाडमा रियालिटी छ त्यो रियालिटीमा हामी जाँदैनौँ। हामी ट्रेन्ड फलो गर्ने हुँदाखेरि नै आज हामीलाई यो खालको स्थिति बनाएको सरकारले। 15 वर्षको सरकार जुन शासनमा थियो नि, त्यो 15 वर्षको शासनमा रहेको सरकारले चाहिँ थिचोमिचो गरेको कारण चाहिँ यही हो। बुझ्नुभयो नि, बुझ्नुभयो नि? यही कारणले गर्दाखेरि चाहिँ हामी गोर्खाहरू हेपेको हो होइन। अरू जेसुको होस्, हामी हाम्रो एजुकेसन सिस्टम ठिक गर्नुपर्छ भनेर खै सुदन दादा एक्लै भयो त अन्त, एक्लै लड्दैछ त अन्त। सुदन दादा सपोर्ट किन छैन सुदन दादालाई चाहिँ? हाम्रो गोर्खाहरूलाई चाहिँ किन सपोर्ट छैन? खालि फेसबुकमा मात्रै, खालि फेसबुकमा मात्रै। सो यस कारणले गर्दा भनेको I support Sonam Wangchuk, Sonam वाङचुकलाई support गर्छु म, तर म यहाँ भएको जुन शिक्षा व्यवस्थामा धाँधली छ यसलाई पनि म विरोध गर्छु।